सम्पूर्ण साथीहरूलाई म मोहन रेग्मी श्री गणेशाय नमः भन्दै म सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरू समक्ष प्रस्तुतको उद्देश्य यहाँहरूलाई थाहा नै छ। आज हामी जुनसुकै परिस्थितिमा जहाँसुकै छौँ त्यहाँबाट हामी अगाडि बढ्नु छ र हामीले आजसम्म गर्दै आएका दैनिक क्रियाकलापमा परिवर्तन गर्नु छ, तिनलाई सुधार्नु छ है। र हाम्रो जुन सोचको तरिका थियो त्यो सोचको तरिकाले हामी कहाँ पुग्यौँ र त्यो सोचलाई परिवर्तन गरी हामी नयाँ गन्तव्यतिर लाग्नु छ। र हामीले आजसम्म बनाउँदै आएका संस्कारहरू, संस्कृतिहरू जुनले हाम्रो दैनिक जीवनमा विकृतिको रूपमा हामीहरूलाई दुःख दिइरहेको छ, तडपाइरहेको छ, तिनीहरूलाई छोड्दै हाम्रो वैदिक सनातन जुन मानव सभ्यतासँगै हामीले हाम्रा महान सन्त महात्माहरूदेखि सिक्दै आएका थियौँ र हाम्रा वेद वेदान्तहरूले हामीलाई जे कुरा सिकाएका थिए त्यही कुरालाई लिएर हामी अगाडि बढ्नु छ। हाम्रो बारेमा कोही पनि आएर सजिलैसँग हामीहरूलाई आक्षेप दोषारोपण गर्न खोजिरहेका म देख्छु। त्यो गर्न दिनु हामीले हुँदैन। हामी उदारवादी हौँ, हामी दैनिक सनातन धर्मावलम्बी हौँ, हामी सबै चिज सहन सक्छौँ, तर हाम्रो सनातन धर्ममाथि नै आक्षेप र आरोप प्रत्यारोप हामीले कतै सहन सक्दैनौँ। साथीहरू, तपाईँले आज विश्वको परिप्रेक्ष्यलाई हेर्नुहोस्। हाम्रो यो उद्देश्य होइन कि यो फलाना धर्मकाले यो गल्ती गर्यो, फलाना धर्मकाले हामीलाई आरोप प्रत्यारोप गर्यो र फलाना धर्मकोले यस्तो किसिमको हामीलाई आक्षेप लगाइरहेको छ। हामी कसैप्रति दोषारोपण गर्न चाहँदैनौँ। सायद हामीहरू नै हाम्रै तौर तरिकामा हामीले जुन वैदिक सनातनलाई छोडेर आफ्नै किसिमको एउटा संस्कृतिको विकास गऱ्यौँ, त्यही क्रमले गर्दा सायद हामीहरूलाई अहिले अप्ठ्यारो स्थिति देखिन गएको छ। सम्पूर्ण साथीहरूले बुझ्नुपर्ने कुरा के हो भने हामी कट्टरपन्थी कतै होइनौँ। हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो वैदिक सनातन जुन पद्धति छ त्यो उदारवादी पद्धति हो। तर उदारवादी भन्दैमा तपाईँको अगाडिबाट तपाईँको एउटा संस्कृतिमाथि आक्षेप लगाइरहेको छ, तपाईँमाथि आरोप लगाइरहेको छ, दमन गरिरहेको छ, त्यसले तपाईँका आफ्ना नजदिकका भाइ बहिनीहरूलाई अर्कै बाटोतर्फ बगाइरहेको छ भने तपाईँ चुप लागेर बस्नु कतै धार्मिक भनिँदैन, कतै उदारवादी भनिँदैन, कतै हिन्दुत्व त्यहाँ छैन, कुनै सनातन वैदिक धर्म त्यहाँ छैन। साथीहरू, हामीले पनि आफ्नो अधिकारको लागि लड्नुपर्छ। गीतामा के भनिएको छ? भागवत गीतामा हामी सबै लड्नुपर्छ, लड्नुहोस्, कर्म गर्नुहोस्, अकर्मण्य भनेको त पाप हो भनेर त्यसमा भनिरहेको छ। कतिले यो बाहिर बाहिर आवरण पढेर, बाहिर बाहिर खोल पढेर ठुला ठुला कुराहरू गर्छन्, तर आज हाम्रै नजदिकमा वैदिक सनातन धर्मको हामीहरूले धर्म धाराशायी भएको देखिरहेका छौँ। किन वैदिक सनातन धर्म नामले के नै हुन्छ र? वैदिक सनातन धर्मलाई त बढाउने, जगेर्ना गर्ने, हामी त्यससँग आफ्नो जीवनलाई एकबद्धता गराई हामी त्यो जीवन्त जुन हाम्रा महापुरुषहरूले, जुन हाम्रा वैदिक सनातन धर्मका अग्रज स्रष्टाहरूले जे कुरा हामीलाई दिए, श्री गणेशदेखि लिएर श्री कृष्ण, रामायण, महाभारतका हाम्रा योद्धाहरूले जुन चिज, जुन विषयवस्तु, जुन सफलताका सूत्रहरू, जुन एउटा दैनिक मानवीय जीवनको शुद्ध पद्धति जुन थियो, त्यो जुन हामीलाई सिकाइरहेका थिए, हामीले त्यसैलाई फलो गर्ने हो भने हामीले कसैलाई आरोप प्रत्यारोप गर्नुपर्ने आवश्यक छैन। हामीले कसैलाई आरोप प्रत्यारोप गर्नु, असुर पद्धतिका मान्छेहरू छन्, किन भन्दा जीवनमा तपाईँले सबैको चित्त बुझाएर सक्नुहुन्न, तर हाम्रो भित्री आत्मा जुन हामीले मानवले जुन आत्मा प्राप्त गरेको छ, चेतना, जुन चेतना प्राप्त गरेको छ, त्यो चेतनालाई लिएर हाम्रा परमपिता जुन छन्, शिव, श्रीकृष्ण, राम, जुनसुकै नामले भन्नुहोस्, अदृश्य शक्ति छ जसले हामीलाई डोराइरहेको छ, जसले हामीलाई एउटा तारमा जसरी आत्मरूपी एउटा ज्योति हामीभित्र चलाइरहेको छ, त्यही अद्भुत जुन शक्ति छ त्यसको हामीलाई जानकारी त छ नि, अनुभव पनि छ नि। यदि त्यो ज्योति बल्न छोड्यो भने त अन्धकार छ नि, तब पनि हामी मान्न तयार छैनौँ। यसले गर्दा वैदिक सनातन धर्ममा आहत भइरहेको छ। साथीहरू, सम्पूर्णलाई म यही आज्ञा गर्न चाहन्छु, यही तपाईँहरूसँग म एउटा बाचा चाहन्छु कि हामीले जे हाम्रा पुर्खाहरूले हामीलाई दिएका थिए हामीले त्यो अपनाउनु पर्यो। यो कोरोना भाइरसको टाइममा तपाईँले देख्नुभयो, खानपान र हाम्रो रहन सहनले गर्दा नै यो भाइरस यसरी पन्पिरहेको छ। साथीहरू, प्रकृतिको पनि हामीले माया गर्नुपर्छ। प्रकृतिमा रहने सबै जीवजन्तुहरूप्रति पनि हाम्रो माया प्रेम हुनुपर्छ। नदी नालाहरू, सम्पूर्ण वन जङ्गलहरू र हाम्रै आफ्नै मानव जाति, मानव सभ्यता र मानव विकासमा पनि हाम्रो चासो चनाखो भई हेर्ने एउटा बौद्धिक शक्तिको खाँचो छ। हामी त्यसै ठुल्ठुला कुरा गरेर पैसाको पछाडि भागदौडमा लागेर आफ्नो माया ममतालाई तपाईँको माया मोहको उपनाम दिएर यो सब माया हे भने जस्तै यो आडम्बरको खोलो ओढाउँदाखेरि आज हामी पीडित छौँ। आज पछि आएर यो वैदिक सनातन धर्म को राम्रो अध्ययन नगरिकन त्यसै हचुवा तालमा आफ्नै तरिकाले मान्छेहरूले धर्म बनाए, तरिका बनाए, नियम बनाए, पद्धति बनाए, तिनले गर्दाखेरि आज यो संसार एउटा पृथ्वी जुन मानव मात्रको हितको लागि थियो, प्राणी मात्रको हितको लागि थियो, आज सबैको हितको लागि अहितको तर्फ बगिरहेको छ। किन? किन भन्दा आज हामी बिचमा जुन आए त्यस्ता समाजमा परिवर्तन ल्याउने खालका व्यक्तित्वहरू जसले केही समय त्यो समय परिस्थिति, त्यो समय स्थिति र त्यति बेला राम्रो पनि गरे होलान्, केही चिजहरू त्यति बेला तिनीहरूले गरेको अहिले नकारात्मक देखिए पनि त्यति बेला पक्कै पनि केही न केही राम्रो थियो होला मान्न सकिन्छ। तर त्यही यो संसार चलाउनलाई, यो संसारलाई अगाडि बढाउनलाई त्यही नै सत्य हो र तिनै कुराहरू हामीले मान्नुपर्छ भनेर तपाईँले एउटा किताबमा छापिएको नियमअनुसार फलो गर्न थाल्नुभयो भने त्यो किताब हराउँदाको दिन तपाईँको जिन्दगी नै हराउँछ। साथीहरू, त्यसैले लेखिएको लेखलाई भन्दा दैनिक हाम्रो बौद्धिक परम्परामा सनातनमा जुन हामीले जे जे गर्दै आइरहेका थियौँ, जे जे गर्दै आइरहेका थियौँ, तपाईँ आत्मा साँची राखेर हेर्नुहोस् र त्यही आत्मालाई साँची राखेर कर्म गर्नुहोस्। तपाईँलाई कुनै किताब, कुनै धर्म, कुनै महान व्यक्तित्वको कुरा सुन्नुपर्ने आवश्यक छैन। तपाईँले यो प्रकृति जसरी चलिरहेको छ त्यसै अनुसार आफूलाई पनि प्रकृतिको नियममा ल्याउनु भयो भने स्वाभाविक रूपमा तपाईँले सोचेभन्दा राम्रो स्थिति यो संसारमा हुन सक्छ। त्यसैले म सम्पूर्ण साथीहरूलाई यही भन्न चाहन्छु, कसैप्रति आरोप प्रत्यारोप गर्न छोडौँ र गर्नुपर्ने के हो त्यो देखौँ। हामी मान्छे हौँ, हामी मान्छे सबैभन्दा चेतनशील प्राणी, सम्पूर्ण यो पृथ्वीमा रहने यो पृथ्वीका सजीव वस्तुहरू जति पनि छन् तिनीहरूको हामीले माया गर्नुपर्छ, तिनीहरूको हामीले जगेर्ना गर्नुपर्छ। यी सबै मिलेर एउटा इकोसिस्टम बनेको छ। यही इकोसिस्टमले हाम्रो जीवन सुन्दर हुन सक्छ र यही म तपाईँहरूसँग राख्दछु। आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। हाम्रो वैदिक सनातन धर्ममाथि कसैले आरोप प्रत्यारोप गर्छ भने हामीले सही शब्द र सही तरिका, आफूसित केही प्रुफहरू छन् त्यस्ता निकालेर सही रूपमा हाम्रो आवाज उठाउनु पर्ने आवश्यकता देखिन्छ। किन भन्दा हामी उदारवादी चरित्रले कहिल्यै पनि हामीले भने जस्तो संस्कार बनाउन सक्दैनौँ। धर्म रक्षति रक्षित भनेर भनिन्छ। अगर तपाईँले धर्मको रक्षा गर्नुहुन्छ भने धर्मले नै तपाईँको रक्षा गर्छ। तर धर्म पनि मानव धर्म हो, मान्छेको धर्म, आत्मिक धर्म, सनातन धर्म, यी धर्मको बारेमा तपाईँले राम्रोसँग जान्नुहोस्। कुनै किताबमा एउटाले फलानु नाम, फलानु धर्मको नाम दियो अनि त्यहाँबाट त्यहाँ मान्नुपर्ने जान्नुपर्ने गुणहरू, फलो गर्नुपर्ने कुराहरू भनेर लेखिदियो, बस त्यसमा गलत छ सही छ नहेरिकन मान्ने धर्म कुनै हालतमा धर्म होइन। त्यो त एउटा कुनै महामूर्खले बनाएको नियम हो। हामीले त्यसो गर्नु छैन। हामीले आफ्नो आत्मालाई साथी राखेर वैदिक सनातन धर्म वेद वेदान्तहरूमा कसैले पनि अहिलेसम्म वेद वेदान्तमा नराम्रो लेखेको छ अथवा त्यो राम्रो छैन भनेर कसैले भनेको छैन। अब दुई चारजना मूर्खहरूले त जे पनि भन्न सक्छन्। त्यहाँ कृष्णको 1600 ग्लानीहरूसँग के अरे गोपिनीहरूसँग विवाह भयो भन्ने कुरामा अनेकौँ अर्थ लगाइन्छ है। त्यहाँ गीता र वेदका श्लोकहरूलाई लिएर त्यसको उल्टै अर्थ लगाइन्छ, तर वास्तविकता त्यस्तो छैन। आज हाम्रो गीता हजारौँ भाषाहरूमा र सम्पूर्ण विश्वका देशहरूमा अध्ययन गरिन्छ, अध्ययन गराइन्छ। कहीँ कृष्ण बनेर संसारलाई रमणीय बनाइरहेका छन् भने कहीँ अरू नै राम बनेर गरिरहेका छन्। यी किताबहरूमा अनन्त ताकत छ, अनन्त शक्ति छ। साथीहरू, तपाईँले पनि अरूको कुरा सुन्ने मात्रै होइन, आफूले पनि अनुभव गर्न सिकौँ। आफूले पनि हाम्रो वैदिक सनातन धर्ममा यस्ता यस्ता किताबहरू छन् जुन सबभन्दा धेरै गुणगान गाइने किताब गीता, रामायण, महाभारत हुन्। अनि निकालेर एक एक च्याप्टर दैनिक पढ्ने गर्नुहोस् त, तपाईँलाई वास्तविकता के हो त्यहाँ थाहा भइहाल्छ। एउटाले आएर एक तरिकाले कुरो तपाईँलाई सुनाउँछ, अर्कोले आएर अर्को तरिकाले अर्को कुरो सुनाउँछ। तपाईँ कस कसको कुरोको पछि लाग्नुहुन्छ? आज यसले भनेको ओहो कति राम्रो, यो चाहिँ सही हो भने जस्तो लाग्छ। भोलि अर्कोलाई त्यही कुरो काटेर अर्को तरिकाले भन्छ ओहो होइन यो ठिक छ। त्यही भएर हामीले पढ्दाखेरि स्कुलमा इकोनोमिक्समा पढ्दाखेरि 6जना मान्छे भएको ठाउँमा सातवटा विचार हुन्छन् भने जस्तै तपाईँ हेर्नुहोस्, जतिजनाको सुन्नुहुन्छ त्यति विचार बदलिन सक्छ। त्यसैले तपाईँको आफ्नो विचार र तपाईँले आफै स्वतः अध्ययन गर्नुहोस् के रहेछ। अर्काको पछि लागेर अर्काको मुख ताकेर तपाईँले वास्तविकता के हो र हाम्रो वैदिक सनातन धर्मले दिन खोजेको के हो र आजसम्म यो बाँचिरहेको छ, यसको जगेर्ना गर्नुपर्ने छ। हामीले अरू सबै चाहिँ अँगालेछौँ, के अरे छोडेछौँ र उदारतालाई मात्रै लिएर हिँड्यौँ। उदारतालाई लिएर हिँड्दाखेरि जसले जे गरे पनि हामीले सहन शक्तिको हामीले चाहिँ एकदम राम्रो विकास गरेका छौँ। साथीहरू, सहन गर्ने पनि ढङ्ग हुन्छ, सही समय हुन्छ। कस्ता कुराहरूलाई हामीले सहन गर्ने हो र कस्ता कुराहरूलाई हामीले आवाज उठाउनु पर्ने हो। किनकि यो हाम्रो वैदिक सनातन धर्म कुनै एक जाति प्रजाति र सङ्गठनको लागि हितको लागि होइन, सम्पूर्ण प्राणीको हितको लागि हो हाम्रो सनातन धर्म। साथीहरू, त्यसैले म यहाँहरूसँग बिचबिचमा आएर यी कुराहरू राख्ने गर्छु। तपाईँहरूले पनि आफ्नो ठाउँबाट कोसिस गर्नुहोस्। अब कुनै पनि वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूमाथि कुनै किसिमको आक्षेप, आरोप प्रत्यारोप अथवा चाहिँ दमन, मारपिट केही पनि कतै पनि तपाईँले देख्नुभयो भने चुप लागेर नबस्नुहोस्। चुप लागेर बस्दा आज मुठीभरले यो संसारमा हामीलाई नचाहिरहेका छन्। यो हामी कतै वैदिक धर्मावलम्बीहरूले यो कतै सहन गर्नु हुँदैन साथीहरू। यो सहन गर्नु भनेको त महापापको भागीदारी हो। त्यसैले साथीहरू, आफ्नो ठाउँबाट जाग्नुहोस् है। यसैलाई हामीले संस्कार बनाउनु छ र यही संस्कार हामीले अगाडि लाने हो भनेदेखि हाम्रा बाल बच्चाहरू, हाम्रा सन्ततिहरूलाई हामीले केही सिकाउनु पर्दैन, स्वाभाविक रूपमा तिनीहरूले सिक्दै आउँछन्। र म साथीहरूलाई यही भन्छु, सधैँ गर्नुहोस् यस्तो कर्म, बनोस् संस्कार, बनोस् सबैको धर्म।